सबैलाई नमस्कार। आज मैले कोशी प्रदेश वनरक्षकको लागि नमुना प्रश्नपत्र सेट 5 यहाँहरूमाझ तयार पारेर ल्याएको छु। आशा छ यी नमुना प्रश्नपत्रहरू तपाईहरुको लागि उपयोगी हुनेछन्। साथै इक्जाम पनि एकदम नजिकै आउँदैछ, सायदै 16 गते होला। इक्जाम एकदम राम्रो गर्नुहोला, do your best. And तपाईहरुलाई चाहिँ अब निजामती कर्मचारीको रूपमा देख्न पाइयोस् भन्ने शुभकामना छ। सुरु गरौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको NLCMS 2020-22 को प्रतिवेदन अनुसार नेपालमा वन क्षेत्र ढाकेको प्रतिशत कति छ भन्छ। National land cover monitoring system भन्छ। त्यो प्रतिवेदन अनुसार नेपालमा वन क्षेत्र ढाकेको प्रतिशत कति छ भन्ने कुरा छ। क 43.38, ख 44, ग 41.78, घ 44.5 भने छ। यसको सही उत्तर 43.38%, क को 1 नम्बरको क। त्यसै गरी 2 नम्बर रहेको छ, पाइनस रोक्सबर्गीको कतिवटा निडल हुन्छ भनेछ। क 3, ख 4, ग 6, घ 9 भन्ने छ। यसको सही उत्तर अप्सन क 3। पाइनस रोक्सबर्गाई भनेको खोटे सल्लाह र गोब्रे सल्लाहमा एउटा निडलको फरक हुन्छ। खोटे सल्लाहमा 3टा निडल हुन्छ भने त्यसको लिपमा गोब्रे सल्लाहको 5वटा हुन्छ। अर्को चाहिँ यसको बार्क हुन्छ नि, अलिकति खस्रो प्रकारको हुन्छ भने गोब्रे सल्लाहको अलिक स्मुथ हुन्छ। प्रश्न नम्बर 3 रहेको छ, नेपाल सरकारले मिति 2081 10 महिना 10 को राजपत्रमा कुन कुन जनावरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ भन्ने छ। क जङ्गली रातो बाँदर, ख जङ्गली बँदेल, ग माथिका दुवै, घ खरायो भन्छ। यसको सही उत्तर अप्सन ग माथिका दुवै हो। त्यसै गरी नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो भन्ने छ। 4 नम्बरको प्रश्न। क विक्रम सम्वत 2050, ख विक्रम सम्वत 2052, ग विक्रम सम्वत 2053, घ विक्रम सम्वत 2054 भन्छ। यसको सही उत्तर ग विक्रम सम्वत 2053। वन्यजन्तु सप्ताह नेपालमा वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ प्रत्येक वर्ष। त्यसै गरी 5 नम्बरको प्रश्न छ, हाल नेपालमा व्यावसायिक रूपमा कति कबुलियती वन हस्तान्तरण गरिएको छ भन्ने छ। क 250, ख 270, ग 245, घ 330 भन्ने छ। यसको सही उत्तर अप्सन ग 245। 6 नम्बरको प्रश्न रहेको छ, छपान गरिएका काठमध्ये कति प्रतिशत डिभिजनल वन अधिकृतले जाँचबुझ गर्नुपर्छ भन्ने छ। क 27, ख 20, ग 10, घ 40 भन्ने छ। यसको सही उत्तर अप्सन ग 10%। त्यसै गरी 7 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा सामुदायिक वनको सङ्ख्या कति रहेको छ भन्ने छ। क 22,550, ख 24,200, ग 23,682, घ 26,530 भन्ने छ। यसको सही उत्तर अप्सन ग 23,682। योभन्दा नयाँ डाटा भेटिएको छैन। त्यसै गरी 8 नम्बरको प्रश्न रहेको छ, बोजोको उपयोगिता केमा हुन्छ भन्ने छ। क कफ जमेको, ख स्वर बसेको खुलाउन, ग जाडापाल लाग्दा, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै हो। त्यसै गरेर 9 नम्बरको प्रश्न रहेको छ, निजामती सेवा ऐन 2079 मा निजामती कर्मचारीलाई हुन सक्ने विभागीय सजायहरू कुन कुन हुन् भनेको छ। क सामान्य सजाय, ख विशेष सजाय, ग माथिका दुवै भन्ने छ, घ कुनै होइन भन्ने छ। सजायहरू सामान्य र विशेष सजाय हुन्छ, अप्सन ग। चुत्रोको मुख्य प्रयोग केमा गरिन्छ भन्ने छ। 10 नम्बरको प्रश्न। क औषधि, ख रक्सी बनाउन, ग रङ बनाउन, घ फर्निचर बनाउन भन्ने छ। यसको सही उत्तर अप्सन ग रङ बनाउन। विभिन्न किसिमका कलरहरू हुन्छ नि, त्यसको लागि चुत्रोको प्रयोग हुन्छ। 11 नम्बरको प्रश्न छ, वन उपभोक्ता पहिचान गर्दा के आधारमा गरिन्छ भन्ने छ। क परम्परागत रूपमा भोग चलन गर्दै आएका घरधुरी, ख पाएक पर्ने घरधुरी, ग उपभोक्ता समूहमा समावेश, घ माथिका सबै भन्ने छ। यो सबै हो माथिका। उपभोक्ताको पहिचान गर्दाखेरि को वनदेखि नजिक छ, कसले युज गरेर होइन, वन पैदावारहरू, ती मानिसहरूलाई चाहिँ वन उपभोक्ता समितिमा राख्नुपर्छ। अनि 12 नम्बरको प्रश्न रहेको छ, बिउ सङ्कलनकर्तामा कुन ज्ञान आवश्यक छ भन्छ हैन। कुनै पनि प्रजातिको बिउ सङ्कलन गर्दाखेरि के के ज्ञान हुनुपर्छ भन्ने छ। प्रजातिको ज्ञान, फल पाक्ने समय, फल तथा बिउ सङ्कलन गर्ने तरिका, घ सबै भन्ने छ। यसको सही उत्तर अप्सन घ सबै हो, सबै ज्ञान हुनुपर्छ। त्यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा यार्सागुम्बाको दस्तुर प्रति केजी कति रहेको छ भन्ने छ। राजस्व दस्तुर क रु 31,000, ख रु 28,000, ग रु 25,000, घ रु 30,000 भन्ने छ। यसको सही उत्तर अप्सन क रु 31,000। त्यसै गरी उपभोक्ता समूहको कोषमा कुन प्रकारको रकम जम्मा हुने गरिने व्यवस्था गरिएको छ भन्ने छ। 14 नम्बरको प्रश्न क रहेको छ, वन पैदावार बिक्री वितरणबाट प्राप्त रकम, ख नेपाल सरकारबाट प्राप्त अनुदान रकम, ग जरिवानाबाट प्राप्त रकम, घ माथिका सबै भन्ने छ। यी सबै रकमहरूलाई सामुदायिक वनले उपभोक्ता समितिको कोषमा जम्मा गर्नुपर्छ। त्यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, विश्व वन्यजन्तु सप्ताह कहिले मनाइन्छ भन्ने छ। नेपालमा चाहिँ वैशाख 1 देखि वैशाख 7 सम्म मनाइन्छ भने विश्वमा कहिले मनाइन्छ भन्ने छ। क अक्टोबर 1 देखि अक्टोबर 7, ख जुन 1 देखि जुन 7, ग सेप्टेम्बर 1 देखि सेप्टेम्बर 7, घ भन्छ जुलाई 1 देखि जुलाई 7 भन्छ। यसको सही उत्तर अप्सन क अक्टोबर 1 देखि अक्टोबर 7। त्यसै गरी 16 नम्बरको प्रश्न रहेको छ, चरण दस्तुर सबैभन्दा बढी भएको जनावर कुन हो भन्ने छ। वन नियालीमा होला यो कुराहरू। क घोडा, ख भैँसी, ग हात्ती, घ गधा भन्ने छ। सबभन्दा बढी चरण दस्तुर चाहिँ हात्तीको छ, प्रति महिना 200। त्यसै गरी 17 नम्बरको प्रश्न रहेको छ, मसला प्रजातिको राम्रो अवस्थाको वनमा वार्षिक वृद्धि दर कति हुन्छ भन्ने छ। मसला भनेको युकालिप्टस। क 1, ख 2%, ग 3%, घ 5% भन्ने छ। मसला भनेको छिटो बढ्ने प्रजाति हो नि त, त्यो भएर एकदम राम्रो अवस्थाको वनमा चाहिँ यसको वृद्धि दर 5% हुन्छ, अप्सन घ। त्यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको सहायक पदहरूमा उम्मेदवार हुन कम्तीमा कति वर्ष पुगेको हुनुपर्छ भन्ने छ। अब सहायक पदमा भनेर सोध्न सक्छ, कहिलेकाहीँ सहायक तेर्सो, चौथो होइन पाँचौँ जे सोधे पनि 18 वर्ष पुगेको हुनुपर्छ सहायकको लागि, र अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष पुगेको हुनुपर्छ। 18 नम्बरको क। 19 नम्बरको प्रश्न रहेको छ, ढिलो प्रजातिको कमसल अवस्थाको वनमा वार्षिक वृद्धि दर कति हुन्छ भन्ने छ। ढिलो प्रजातिको राम्रोमा कति हुन्छ? 3% हुन्छ भने ढिलो बढ्ने प्रजातिको मध्यम प्रकारको वनमा चाहिँ 2%, कमसल प्रकारको वनमा 1% हुन्छ। यसको 19 नम्बरको प्रश्नको सही उत्तर क रहेको छ, 1%। 20 नम्बरको प्रश्न, हाल नेपालमा वन्यजन्तु आरक्षकको सङ्ख्या कति रहेको छ भन्ने छ। यसको त अप्सन क एउटा रहेको छ, कोशी टपु वन्यजन्तु आरक्षक। त्यसै गरी 21 नम्बरको प्रश्न, छिटो बढ्ने प्रजातिको कमसल अवस्थाको वनमा वार्षिक वृद्धि दर कति प्रतिशत हुन्छ भन्ने छ। अप्सनहरू रहेको छ क 1%, ख 2%, ग 3%, घ 4% भन्ने छ। छिटो बढ्ने प्रजातिको राम्रो अवस्थाको वनमा चाहिँ 5%, मध्यम अवस्थाको वनमा चाहिँ 4% र कमसल अवस्थाको वनमा चाहिँ 3% वृद्धि हुन्छ, अप्सन ग 21 को। त्यसै गरी 22 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा पहिलो सामुदायिक वन कुन हो भन्ने छ। क टिकौली चितवन, ख खैरापुर बर्दिया, ग बाँसथलो सामुदायिक वन भन्छ, घ लालझाडी कञ्चनपुर भन्ने छ। यो चाहिँ बाँसथलो सामुदायिक वन हो, पहिलो सामुदायिक वन। त्यसै गरी 23 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 को दफा 20 को उपदफा 2 बमोजिम सामुदायिक वन पुनः हस्तान्तरण गर्ने कसले गर्नुपर्छ भन्ने छ। क डिभिजनल वन अधिकृत, ख प्रदेश वन निर्देशनालय, ग प्रदेश वन मन्त्रालय, घ जिल्ला प्रशासन कार्यालय भन्ने छ। यसको सही उत्तर डिभिजनल वन अधिकृत हो, अप्सन क। वन सामुदायिक वनलाई के अरे उनीहरूको चाहिँ कार्ययोजना अनुसारको विधान अनुसार काम नगरेमा फिर्ता लिने पनि डिभिजनल वन अधिकृतले हो र त्यसलाई पुनः हस्तान्तरण गर्नु परेमा पुनः हस्तान्तरण गर्ने पनि डिभिजनल वन अधिकृतले गर्छ। 23 नम्बरको अप्सन ए। 24 नम्बरको प्रश्न रहेको छ, विश्व बाघ दिवस 2024 को मूल नारा के थियो भन्ने छ। बाघ दिवस जुलाई 29 मा मनाइन्छ। के अरे अप्सनहरू रहेको छ 2024 को क मानव र बाघ सहअस्तित्व, ख बाघ संरक्षण र हाम्रो समृद्धि, ग मानव बाघ सहअस्तित्व र समृद्धि, घ बाघ संरक्षण र पर्यावरण विकास भन्ने छ। यसको सही उत्तर अप्सन ग, मानव बाघ सहअस्तित्व र समृद्धि भन्ने नाराका साथ, मूल नाराका साथ विश्व बाघ दिवस मनाइएको थियो 2024 को। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, नेपालमा कुन विधिले खोटो सङ्कलन गरिन्छ भन्ने छ। क कुप प्रविधि, ख रिल प्रविधि, ग माथिका दुवै, घ कुनै पनि होइन भन्ने छ। नेपालमा रिल प्रविधिबाट खोटो सङ्कलन गरिन्छ, अप्सन ख। 26 नम्बरको प्रश्न रहेको छ, National land cover monitoring system 2020-22 को प्रतिवेदन अनुसार नेपालको चुरे, मध्य पहाड र उच्च पहाडमा कुन क्षेत्रको क्षेत्रफल बढेको छ, कुन क्षेत्रले बढी ढाकेको छ भन्ने छैन। क वन क्षेत्र, ख कृषि क्षेत्र, ग बुट्यान क्षेत्र, घ घाँसे मैदान भन्ने छ। चुरे, मध्य पहाड र उच्च पहाडमा सबभन्दा बढी कुन क्षेत्रले ढाकेको छ भन्दाखेरि वन क्षेत्र। तराईमा चाहिँ कृषि क्षेत्र होला, उच्च पहाडमा घाँसे मैदानले। 26 नम्बरको अप्सन क। त्यसै गरी 27 नम्बरको प्रश्न रहेको छ, रेड कार्यान्वयन केन्द्र कसको मातहत पर्छ भन्ने छ। क वन तथा भूसंरक्षण विभाग, ख वातावरण विभाग, ग वनस्पति विभाग, घ वन तथा वातावरण मन्त्रालय भन्ने छ। यसको सही उत्तर अप्सन घ, वन तथा वातावरण मन्त्रालय। हाल नेपालमा कतिवटा सब डिभिजन वन कार्यालयहरू छ भन्ने छ। क 500, ख 499, ग 528, घ 320 छ। यसको सही उत्तर अप्सन ग 528। त्यसै गरी 29 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा होचो भाग कृष्णाकल कुन प्रदेशमा पर्छ भन्ने छ। यो प्रश्न सोध्यो भने क बागमती प्रदेश, ख मधेस प्रदेश, ग लुम्बिनी प्रदेश, घ कोशी प्रदेश भन्ने छ। यो चाहिँ झापा जिल्लामा पर्ने केचनाकल हुनाले यसको सही उत्तर अप्सन घ कोशी प्रदेश नै हुन्छ। एन्सरहरू हामीले चाहिँ अप्सनहरू के छ त्यसमा डिपेन्ड हुने कुराहरू हुन्छ। 30 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 अनुसार सामुदायिक वनको वन पैदावार बिक्रीबाट प्राप्त रकमको 50% रकम कोसँग हैन समन्वय गरी भनौँ न गरिबी निवारण, महिला सशक्तिकरण र इत्यादिमा खर्च गर्नुपर्छ भन्ने छ। क नेपाल सरकार, ख स्थानीय तह, ग प्रदेश सरकार, घ डिभिजनल वन कार्यालय भन्ने छ। यसो उत्तर अप्सन ख स्थानीय तहसँग समन्वय गर्नुपर्छ खर्च गर्दाखेरि। त्यसै गरी 31 नम्बरको प्रश्न रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्ने छ। यो कोर एरियाको क्षेत्रफल हो। क 175 वर्ग किलोमिटर, ख 1177 वर्ग किलोमिटर, ग 1500 वर्ग किलोमिटर, घ 1148 वर्ग किलोमिटर भन्ने छ। यसको सही उत्तर अप्सन ग 1148 वर्ग किलोमिटर। त्यसै गरी 32 नम्बरको प्रश्न रहेको छ, अमलाको फलबाट कुन भिटामिन पाइन्छ भन्ने छ। क भिटामिन बी, ख भिटामिन सी, ग भिटामिन डी, घ भिटामिन ए भन्ने छ। यसको सही उत्तर अप्सन ख भिटामिन सी। अमलामा सबभन्दा बढी भिटामिन भन्नाले भिटामिन सी पाइन्छ, अमलाको फलमा भिटामिन सी पाइन्छ। 33 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति रहेको छ भन्ने छ। क 370, ख 180, ग 430, घ 270 भन्ने छ। यसको सही उत्तर अप्सन ग 430। त्यसै गरी 34 नम्बरको प्रश्न रहेको छ, एनएलसिएमएस 2020-22 को प्रतिवेदन अनुसार नेपालको सबै क्षेत्रमा कुन क्षेत्रको क्षेत्रफल बढेको छ भन्ने छ। क वन क्षेत्र, ख कृषि क्षेत्र, ग बुट्यान क्षेत्र, घ घाँसे मैदान भनेको छ। यसको सही उत्तर अप्सन ग घाँसे मैदान हो। 35 नम्बरको प्रश्न रहेको छ, गोब्रे सल्लाहको कतिवटा निडलहरू हुन्छ भन्ने छ। पाइनस वालिचियाना। क 2, ख 3, ग 5, घ 4, घ 6 भन्ने छ। यसको सही उत्तर अप्सन ग 5वटा। वन ऐन 2076 अनुसार निजी वन दर्ताको प्रमाणपत्र कसले प्रदान गर्दछ भन्ने छ। क डिभिजन वन कार्यालय, ख प्रदेश वन कार्यालय, ग माथिका सबै, घ सम्बन्धित स्थानीय तह भन्ने छ। सम्बन्धित स्थानीय तहमा निजी वन दर्ताको प्रमाणपत्र दिने व्यवस्था छ वन ऐन 2076 बमोजिम। त्यसै गरी 37 नम्बरको प्रश्न रहेको छ, वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको रुख भएको क्षेत्रलाई जनाउँछ भन्ने छ। क 1 हेक्टर, ख 1.2 हेक्टर, ख 0.5 हेक्टर, घ 5 हेक्टर भन्ने छ। यसको उत्तर अप्सन ग 0.5 हेक्टर। नेपाल सरकारको लोगोमा कुन संरक्षित क्षेत्रको तस्बिर अङ्कित छ भन्ने छ। 38 नम्बरको प्रश्न। क चितवन राष्ट्रिय निकुञ्ज, ख गौरीशङ्कर हिमाल, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ मनस्लु हिमाल भन्ने छ। यो सगरमाथा राष्ट्रिय निकुञ्जको हिमाल भन्न सोध्यो भने सगरमाथा नै हो। सगरमाथाको चाहिँ लोगो अङ्कित छ हैन। नेपाल सरकारको लोगोमा सगरमाथाको चित्र चाहिँ छ भनौँ न, तस्बिर अङ्कित भएको छ हैन। 38 नम्बरको अप्सन ग। 39 नम्बर, कुरिलो जडीबुटीको कुन भाग प्रयोग गरिन्छ भन्छ। क बिउन, ख पात, ग जरा र टुसा, घ कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर जरा र टुसा, अप्सन ग। त्यसै गरी 40 नम्बरको प्रश्न रहेछ, कुन रुख पतझर रुख हो भन्छ। क खोटे सल्लाह, ग गोब्रे सल्लाह, क खोटे सल्लाह, ख गोब्रे सल्लाह, ग देवदार, घ साल भन्ने छ। पतझर भनेको साल हो। सल्लाह प्रजातिहरू चाहिँ सदाबहार हुन्छ, यिनीहरू एभरग्रिन स्पेसिस हो होइन। त्यसै गरी 41 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 अनुसार वनमा आगो लगाउनेलाई कति सजाय हुन्छ भन्ने छ। कसैले जानी जानी आगो लगाएको छ अथवा त्यस्तो अपराध काम गरेको छ भने के कस्तो सजाय हुन्छ भन्ने कुरा छ। क बिगो असुल गरी 3 वर्षमा कैद, ख 60,000 रुपियाँसम्म जरिवाना, ग दुवै भन्ने छ, ग बिगो असुल गरी 5 वर्षमा कैद भन्ने छ। यसको अप्सन ग दुवै सजाय हुन्छ। बिगो असुल गरी 3 वर्षमा कैद र 60,000सम्म जरिवाना अथवा दुवै सजाय पनि हुनसक्छ। त्यसैले वन जङ्गलमा आगो लगाउनु भएन। 42 नम्बरको प्रश्न छ, दाउराको एक चट्टाको साइज कति हुन्छ भन्ने छ। क 20 × 5 × 5, ख 20 × 5 × 5, ग 25 × 5 × 5, ग 25 × 5 × 5 हुन्छ। अब यो क्युबिक फिट कति हुन्छ भन्ने कुरा हो, कस्तो झुक्याउनलाई यस्तो पनि दिन सक्छ भन्ने कुरा हो हैन। कहिलेकाहीँ नत्र 100 क्युबिक फिट, 200 cubic feet, 500 cubic feet पनि दिन सक्छ। 20 पन्जे 100, 100 पन्जे 500, यसको सही उत्तर अप्सन ख 500 CFT को एक चट्टा हुन्छ। 43 नम्बरको प्रश्न रहेको छ, रामसार क्षेत्रमा सूचीकृत नेपालको सिमसार क्षेत्रको सङ्ख्या कति छ भन्ने छ। यसको सही एन्सर अप्सन ख 10वटा। 44 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये यार्सागुम्बा कुन जिल्लामा पाइँदैन भन्ने छ। क डोल्पा, ख रुकुम पूर्व, ग सल्यान, ग जुम्ला भन्ने छ। सल्यान चाहिँ पहाडी जिल्ला हो, मध्य पहाडी टाइपकै जिल्ला हो हैन। त्यसरी सल्यान जिल्लामा चाहिँ यार्सागुम्बा पाइँदैन। 45 नम्बरको प्रश्न रहेको छ, परस्थानीय प्रजातिहरू कुन कुन हुन् भन्ने छ। एक्जोटिक स्पेसिसहरू हुन्छ। क बकाइनो, ख टिक, ग मसला, घ माथिका सबै भन्ने छ। माथिका सबै परस्थानीय प्रजातिहरू हुन्, एक्जोटिक स्पेसिसहरू बाहिरबाट नेपालमा आयातित गरेर यहाँ प्लान्टेसन गरेर भनौँ न इन्ट्रोड्युस गरेका स्पेसीहरू। 46 नम्बरमा सामुदायिक वनले आर्जन गरेको आम्दानी कति प्रतिशत सामुदायिक क्षेत्रको संरक्षण, वन क्षेत्रको संरक्षण, व्यवस्थापन र विकासमा खर्च गर्नुपर्छ भन्ने छ। क 30, ख 30 देखि 50, ग 25, घ 35 भन्ने छ। यसको सही उत्तर अप्सन ग 25%। 47 नम्बरको प्रश्न छ, रोजवुड कुन प्रजातिको नाम हो भन्छ। क विजयसाल, ख साल, ग सतीसाल, घ सिसौ भन्ने छ। यसको सही उत्तर अप्सन ग सतीसाल। त्यसै गरी 48 नम्बरको प्रश्न छ, सालको गुड सिड इयर कति वर्षको अन्तरालमा आउँछ भन्छ। क 3 वर्ष, ख 5 वर्ष, ग 3 देखि 5 वर्ष, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन ग 3 देखि 5 वर्षमा। गुड सिड इयर भनेको अब स्पेसिसले, प्लान्ट स्पेसिस भनौँ न, प्रजातिहरूले प्रत्येक वर्ष राम्रो अमाउन्टमा बिउहरू उत्पादन दिँदैन भनौँ न। त्यसैले अब सालले चाहिँ अब यो वर्ष उत्पादन दियो भने 81मा उत्पादन राम्रो दियो भने 83 देखि 84 85सम्म चाहिँ को अवधिमा चाहिँ कुनै एक वर्ष चाहिँ राम्रो फेरि मात्रामा बिउ उत्पादन गर्छ भन्ने हो गुड सिड इयर भनेको। 49 नम्बरको प्रश्न रहेको छ, डल्फिनलाई अर्को कुन नामले चिनिन्छ भन्ने छ। क सोस, ख स्काइफिस, ग चरा, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन क सोस। सोस भने डल्फिन त पढाएको थियो, सोस भने के रहेछ भन्नुहोस् सोध्यो भने के अरे कहिलेकाहीँ त्यस्तो हुनु भएन। 50 नम्बरको प्रश्न रहेको छ, निजी वन राष्ट्रियकरण ऐन कहिले बन्यो भन्ने छ। क बिनुसमा 2021, ख बिनुसमा 2012, ग बिनुसमा 2013, घ बिनुसमा 2049 भनेको छ। यसको सही उत्तर अप्सन ग बिनुसमा 2013। खोटो सङ्कलनलाई कम्तीमा छातीको उचाइमा रुखको ब्याज कति हुनुपर्छ भन्ने छ। क 20 सेन्टिमिटर, ख 25 सेन्टिमिटर, ग 30 सेन्टिमिटर, घ माथिका सबै भन्ने। यसको सही उत्तर अप्सन ग 30 सेन्टिमिटर। 30 सेन्टिमिटर पुगेकोलाई मात्र रुख मान्छ नि त, त्यसैले कम्तीमा 30 सेन्टिमिटर भएको रुखहरूबाट चाहिँ फोटो सङ्कलन गर्नु पर्यो। तर गाउँतिर त कतै सानोमा पनि गरेको देखिन्छ, तर त्यो सानोमा गर्न मिल्दैन। 53 नम्बरको प्रश्न छ, 29औं वन्यजन्तु सप्ताह 2081 को मूल नारा के थियो भन्ने छैन। वन्यजन्तु सप्ताह चाहिँ प्रत्येक वर्षको वैशाख 1 देखि 7 मा मनाइन्छ। 2081 मा मनाइएको वन्यजन्तु सप्ताहको कतिौँ वन्यजन्तु सप्ताह थियो भने 29औं वन्यजन्तु सप्ताह थियो। अब त्यसको नारा के थियो भन्ने कुरा छ। क मानव र वन्यजन्तुको सहअस्तित्व, ख वन्यजन्तु संरक्षण र हाम्रो समृद्धि, ग वन्यजन्तु संरक्षण पर्यापर्यटन र आय आर्जन, घ वन्यजन्तु संरक्षण र पर्यापर्यटन भन्ने छ। यसको सही उत्तर अप्सन ग वन्यजन्तु संरक्षण र पर्यापर्यटन र आय आर्जन भन्ने छ, अप्सन ग। कहिलेकाहीँ यस्ता मूल नाराहरू भनेर के हो भनेर लेटेस्टको सोध्न सक्छ, धेरै पुरानो त सोध्दैन होला सायद, हैन। 54 नम्बरको प्रश्न रहेको छ, राम्रो खालको वनमा छिटो बढ्ने प्रजातिको वार्षिक वृद्धि दर कति हुन्छ भन्ने छ। छिटो बढ्ने प्रजातिको राम्रो खालको वनमा चाहिँ 5% वृद्धि दर हुन्छ। त्यसै गरी 55 नम्बरको प्रश्न रहेको छ, छपान गर्ने आवश्यक पर्ने सामान तलका मध्ये कुन हुन् भन्छ। टाँचा, ख इनामेल, ग टेप भन्छ, घ माथिका सबै भन्छ, माथिको सबै हो। 56 नम्बरको प्रश्न छ, नेपालमा राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ भन्छ। क असार 7, ख आश्विन 7, ग फागुन 7, घ चैत 7 भन्ने छ। यसको चाहिँ आश्विन 7 हो। राष्ट्रिय संरक्षण दिवस चाहिँ संरक्षण कर्मीहरूको डेथ भएको चाहिँ एउटा मितिलाई सम्झनामा चाहिँ गरिन्छ, जहाँ चाहिँ 20 जना चाहिँ वन संरक्षणकर्मी, राज्य मन्त्री, वन विभागका सचिवहरूको जो सचिवहरू धेरै डेथ भएको थियो कि, र 4 जना चालक दलका सदस्य गरी 24 जनाको डेथ भएको चाहिँ घटनालाई आधार मानेर चाहिँ यो त्यो उहाँहरूलाई सम्झनाको लागि चाहिँ संरक्षण दिवस मनाइन्छ आश्विन 7 मा। 57 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन प्रजातिमा मुना आउने क्षमता राम्रो हुन्छ भन्छ। क सिसो, ख सेतो शिरीष, ग खैर, घ माथिका सबै भन्छ। यसको सही उत्तर माथिका सबै हो, घ। 58 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी नोक्सानी पुर्याउने वन डढेलो कुन हो भन्छ। क जमिन डढेलो, ख छत्र डढेलो, ग सतही डढेलो, घ माथिका सबै भनिन्छ। सबैभन्दा बढी चाहिँ डेन्जरस भनेको छत्र डढेलो, क्राउन फायर भन्छ, जो एउटा रुखबाट अर्को रूपमा रुखको टुप्पा टुप्पाबाट फैलिन्छ नि त, त्यस्तो भयो भने त अब त्यसलाई निभाउन यताउता गर्न एकदम गाह्रो हुन्छ। त्यो भएर चाहिँ यो एकदम खतरा प्रकारको धेरै नोक्सानी पुर्याउने डढेलो मानिन्छ। हावा चल्यो भने यो सल्लाहको बनाउँदा एकदम फास्ट फैलिन्छ। त्यसै गरी 59 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय सिमसार नीति कहिले स्वीकृत भएको हो भन्ने छ। क 2058, ख 2060, ग 2069, घ 2070 भन्छ। यसको उत्तर अप्सन ग 2069। प्रदेश निजामती नियमावली बमोजिम प्रसुति बिदा कति दिन पाइन्छ भन्ने छ। यसको सही उत्तर अप्सन क 98 दिन। Great things happen to those who don't stop believing, trying, learning and being grateful भन्ने छ। एकदम राम्रो गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, ट्राइङ गर्नुहोस्, केही कुरा सिकिरहनुहोस्। आउँदो इक्जाम सबैजनाले राम्रो गर्नुहोला। सबैलाई निजामती सेवामा देख्न पाइयोस्। Wish you all the best.